हेलो एन्ड नमस्ते एभ्रिवान, स्वागत छ हाम्रो CSS को अर्को भिडियोमा। I know यो भिडियो आउनमा चाहिँ अलि धेरै नै टाइम लाग्यो, तर बिलिभ मी अबदेखिको सबै भिडियोजहरू टाइमली आउनेछ र तपाईलाई धेरै वेट गर्नु पर्दैन। सो ढिलो नगरिकन अब एकछिन पुरानो भिडियोमा के के हामीले डिस्कस गरिसकेका छौँ त्यो हेरौँ है। सबभन्दा पहिला त हामीले HTML मा CSS कसरी लिङ्क गर्ने त्यसको तिनटा मेथड हुन्छ, त्यो तिनटा मेथडबारे हामीले डिस्कस गरेका छौँ। त्यसपछि CSS को बेसिक सिन्टेक्स के हुन्छ, त्यसमा सेलेक्टर के हो, त्यसको कीहरू, त्यसको की भ्याल्युजहरू के कसरी लेख्ने, त्यो कुरामा हामी डिस्कस गरिसकेका छौँ। सो ढिलो नगरिकन अब आजको भिडियो स्टार्ट गरौँ है त। अब सोच्नुहोस् होइन, तपाईँले कोड त लेख्नुभयो तर ब्राउजरमा रिफ्रेस गर्दा केही चेन्जेस नै देखिँदैन और कलर चेन्ज गर्न खोज्यो तर ब्याकग्राउन्ड व्हाइट नै छ। यो फ्रस्ट्रेसन हामी सबैले फेस गरेका छौँ। सुरु सुरुमा यस्तो हुँदा त मेरो कोडै खराब छ कि होइन, मैले लेख्नै आएन, कता मिस्टेक भयो के भयो भन्ने यस्तो फिलिङ आउनु इज एकदमै नेचुरल है। तर चिन्ता नलिनुहोस्, आजको यो भिडियोमा हामी CSS को कमन मिस्टेक्स कसरी फिक्स गर्ने, मतलब कि हामीले डिबगिङ कसरी गर्ने भनेर त्यसबारेमा डिस्कस गर्नेछौँ। र त्यसपछि CSS को one of the most important concept यानि कि क्लासेस र आइडिज को बिचमा डिफरेन्सेस के हुन्छ त्यसबारेमा हामी डिस्कस गर्नेछौँ। अब ढिलो नगरिकन हामी स्क्रिनतिर जाऊँ है त। पहिला सुरु हामी डिबगिङबाट स्टार्ट गरौँ होइन। यहाँ चाहिँ मैले तिनवटा डिबगिङको लागि प्रब्लम लिएर आएको छु। सो मैले यसमा होइन, लाइक यसमा के इरर छ त्यो मैले बताउनुभन्दा पहिला तपाईँ एकछिन भिडियोलाई पज गर्नुहोस् र तपाईँले एकछिन आफैले हेर्नुहोस् है। मैले यहाँ ब्राउजरमा पनि यसलाई रन गरेँ। ओके, मेरो अलमोस्ट कुराहरू सबै चलिरहेछ होइन। अब तपाईँ आफै होइन कोडलाई हेर्नुहोस् र ब्राउजरमा आएको इनपुटलाई एकचोटि हेर्नुहोस् र कता के चाहिँ भइरहेको छैन या के मिस्टेक छ त्यो कुरा फाइन्ड आउट गर्नु है। सो I hope तपाईँहरूले सल्भ गरिसक्नु भएको छ होला कता के मिस्टेक छ भनेर। सो अब एकचोटि मैले ट्राई गरेँ होइन। यहाँ मैले प्याडिङ दिएको छु, प्याडिङ छ, background color yellow, text alignment center। अब एकछिन म ब्राउजरतिर गएर हेर्छु। ओके, मेरो टेक्स्ट एलाइनमेन्ट सेन्टर त भएको छ, ठिक छ होइन। अब प्याडिङहरू पनि होला। प्याडिङ हेर्नलाई मैले सिम्पल F12 गरेँ भने, F12 गरेर मैले यहाँ एरोमा क्लिक गरेर यतै हेरेँ भने ओके, मेरो प्याडिङ पनि यहाँ आएको छ। म एलिमेन्टमा हेर्छु है। यहाँ गएर हामीले हेऱ्यौँ भने you can C होइन, मेरो यहाँ प्याडिङ पनि लागेछ। ब्याकग्राउन्ड कलर चाहिँ अब यता कता कता आएको छैन, किन आएको छैन, यहाँ पनि हाम्रो इरर देखाइरहेछ। सो let's check होइन हाम्रो कोडमा के के इरर छ भनेर। हामीले तिनवटा कुरा लगाएको थियौँ, तिनवटा मध्ये हाम्रो दुईवटा चाहिँ काम गरिरहेछ, एउटा चाहिँ काम गरिरहेको छैन। किन गरिरहेको छैन त्यो हेरौँ है। यदि तपाईँलाई होइन कता इरर छ, के गल्ती छ भनेर थाहा पाइसक्नु भएको छ भने अहिले तुरुन्तै कमेन्टमा लेख्नुहोस्। अनि मैले चाहिँ थाहा पाइसकेँ, यहाँ चाहिँ हाम्रो सिम्पल स्पेलिङ मिस्टेक भएको रहेछ। जसरी कि ब्याकग्राउन्डको कलर चाहिँ BACKGROUND हुनुपर्ने, यहाँ मेरो यु छुट्या रहेछ। सो एउटा स्पेलिङ इररले गर्दा चाहिँ मेरो रन हुन सकेन। ओके, यहाँ तपाईँले हेर्न सक्नुहुन्छ ठ्याक्क मैले त्यो स्पेलिङ इरर फिक्स गरेपछि मेरो CSS चाहिँ मजाले रन भयो। सो स्पेलिङ इरर चाहिँ एउटा वान अफ the एकदमै कमन मिस्टेक्स हो, जुन कि प्राय हामीले सिक्दै CSS start गर्दाखेरि हामीले टाइपिङ एररहरू भइरहन्छ। सो त्यो टाइपिङ एरर चाहिँ नहोस्, त्यसको एउटा खास ख्याल राख्नु होला। अब नेक्स्ट हामी सेकेन्ड प्रब्लमतिर जान्छौँ। ओके, सेकेन्ड प्रब्लम, यसलाई पनि मैले ब्राउजरमा रन गर्छु। सो अब हामी सेकेन्ड क्वेसनतिर जान्छौँ। यसलाई पनि मैले ब्राउजरमा पहिला रन गरेँ। ओके, यो पनि काइन्ड अफ उस्तै उस्तै रहेको छ। अब यसमा इरर के छ त्यो फाइन्ड गरौँ है त। एकचोटि कोड हेरौँ, कोडले के भन्दो रहेछ त्यो हेरौँ है त। Let's see होइन, हाम्रो प्याडिङ युज गरेका छौँ, कलर पहिला सुरु होइन स्पेलिङबाट चेक गरौँ, स्पेलिङ कता के छ भनेर। प्याडिङको स्पेलिङ is okay, correct छ, कलर पनि ठिक छ, background colour okay, background colour यहाँ you missing छैन, पहिलाको भिडियोमा चाहिँ मिसिङ थियो। सो यहाँ यो पनि ठिक छ। Then after ठिक छ, अर्को बटनमा छ हाम्रो कलर, टेक्स्ट कलर छ, ब्याकग्राउन्ड कलर पनि छ, डार्क ग्रिन हामीले राखेको छौँ, प्याडिङ एन्ड अल सबै कुरा ठिक छ होइन। सो यो कुरा त ठिक छ मेरो, like background color is okay, टेक्स्टहरू centre align छन्, सबै कुरा ठिक छ। ओके, टास्क भनेर यहाँ हाम्रो लेखेको पनि छ, change the background color of button to dark green। Okay, हामीले चेन्ज त गरेका छौँ तर किन भएन? एकचोटि तपाईँ पज गर्नुहोस् अनि हेर्नु है। ओके, I hope तपाईँहरूले सल्भ गरिसक्नु भएको छ। इफ गर्नु भएको छ भने कमेन्टमा लेख्नुहोस् एन्ड if गर्नु भएको छैन भने अगाडि हेर्नुहोस् है त। सो तपाईँले अरू अरू बेला चाहिँ होइन, लाइक अरू कोडहरूमा हेर्नुहुन्छ भने मैले ठ्याक्कै यहाँ आफ्नो स्टाइल गरेँ, कलर पछि हाम्रो कलन छ, कलन पछि मैले भ्याल्यु हालेँ, भ्याल्यु पछि चाहिँ मैले क्लोज गर्नलाई यहाँ सेमिकलन युज गरेको छु होइन। एन्ड त्यो सेमिकलन चाहिँ हाम्रो यो ठाउँमा मिसिङ छ कि। सो if मैले यहाँ सेमिकलन एड गरेँ भने अब कोडमा हेर्दाखेरि ठ्याक्क मजाले ब्याकग्राउन्ड कलर ग्रिन भइसक्यो अनि यो पनि हाम्रो कम्प्लिट भयो। सो पहिलो मिस्टेक चाहिँ के हुन्छ भन्दाखेरि हाम्रो स्पेलिङ इरर हुने चान्सेस एकदम बढी हुन्छ सुरु सुरुमा। Then after हामीले अब सिएसएसको भ्याल्युज लेख्दाखेरि त्यो भ्याल्यु यो पर्टिकुलर ठाउँमा आएर एन्ड भइरहेछ भनेर त्यो जनाउनलाई हामीले सेमिकलन युज गर्नु एकदमै जरुरी छ, नत्र भने अगाडिको भ्याल्युजहरूसँग मर्ज हुन जान्छ। सो अब चाहिँ सिएसएस लेख्दाखेरि सेमिकलन चाहिँ नछुटाउनु होला। सो अब हामी प्रब्लम 3 तिर जान्छौँ र यसमा चाहिँ हामी सबभन्दा पहिला स्पेलिङ एरर चेक गरौँ। Padding, margin, box sizing, then after हाम्रो ब्याकग्राउन्ड कलरको स्पेलिङहरू, लाइक हाम्रो स्पेलिङहरू सबै ठिक छ, हामीले सेमिकलन पनि छुटाएको छैनौँ होइन। स्टिल अब एचटिएमएलमा आउँदाखेरि पनि यहाँ पनि कुनै मिस्टेक चाहिँ देखिरहेको छैन, सबै कुरा हाम्रो ठिकै छ होइन। तर ब्राउजरमा गएर हेर्दाखेरि यहाँ के पनि एप्लाई भएको छैन। हामीले ब्याकग्राउन्ड कलर हालेका थियौँ, ब्याकग्राउन्ड कलर नै आएको छैन। Then after हामीले के के एप्लाई गरेका थियौँ, हाम्रो टेक्स्टको कलर चाहिँ ब्लू थियो, टेक्स्ट एलाइन पनि सेन्टर गरेका थियौँ, तर यहाँ त केही पनि एप्लाई भएको छैन। सो किन भएको छैन होला, तपाईँ एकपल्ट हेर्नु र यसमा के मिस्टेक छ त्यो फाइन्ड गर्नु है। मैले चाहिँ यहाँ दुवैतिर गरिदिएँ, एकतिर एचटिएमएल छ अर्कोतिर सिएसएस छ। मजाले हेर्नु अनि यसलाई कम्पेयर गर्नु है। इफ गरिसक्नु भएको छ भने तल कमेन्टमा लेख्नु होला कता के मिस्टेक भएको रहेछ भनेर। एन्ड if गर्नु भएको छैन भने let's see हामीले कता के छुटाएको छौँ भनेर। सो तपाईँलाई याद होला होइन, हामीले सिएसएसको फर्स्ट भिडियोमा एक्सटर्नल सिएसएसलाई कसरी लिङ्क गर्ने भनेर कुरा गरेका थियौँ। त्यसमा चाहिँ हामीले एचटिएमएल र सिएसएस जुन कि अब छुट्टा छुट्टै फाइलमा छ त्यसलाई लिङ्क गर्नलाई चाहिँ हामीले एउटा ट्याग चाहिँ हामीले युज गर्नुपर्छ, लिङ्क ट्याग भनेर, लिङ्क सिएसएस। यसमा चाहिँ हाम्रो एचआरइएफमा हामीले हाम्रो सिएसएस फाइल कता छ भनेर त्यो लोकेसन दिनुपर्छ। सो अघि चाहिँ हामीले यो लिङ्क नगरेकाले हाम्रो एचटिएमएल फाइललाई थाहा नै थिएन कि ओके हामीलाई यो यो चेन्जेस गर्नु छ भनेर। सी हामीले यो लिङ्क गर्ने बित्तिकै हाम्रो ब्राउजर मजाले चल्यो एन्ड तल एउटा हिडन टेक्स्ट पनि रहेको छ बग सल्भ भनेर। एन्ड कङ्ग्रेचुलेसन्स, हामीले हाम्रो तिनवटा प्रब्लमलाई मजाले सल्भ गऱ्यौँ, हामीले डिबगिङ गऱ्यौँ। सो यो चाहिँ होइन बेसिक तिनवटा कुराहरू छन्। पहिला सुरु हाम्रो स्पेलिङ इरर चाहिँ एकदमै हुने गर्छ सुरु सुरुमा, हामीले लेख्दा लेख्दै अब टाइपिङ इररले गर्दा हुनसक्छ। Then after हाम्रो सेमिकलन हाम्रो छुटाएर हाम्रो मिस्टेक हुनसक्छ। Then after हामीले कति बेला हुन्छ कि हामीले कोड लेख्यौँ, एचटिएमएल मजाले लेख्यौँ, सिएसएस पनि मजाले लेख्यौँ, तर बिचमा हामीले लिङ्क गर्नै बिर्सिन्छौँ के। मैले पनि सुरु सुरुमा होइन कोडिङ गर्न स्टार्ट गर्दाखेरि मैले नयाँ नयाँमा जब एचटिएमएल सिएसएस सिकेको थिएँ त्यति बेला चाहिँ मलाई यस्तै हुन्थ्यो क्या, कति बेला मैले एचटिएमएल मजाले लेखिसकेँ, स्ट्रक्चरहरू बनाइसकेँ, then after म सिएसएस लेख्दै जान्छु लेख्दै जान्छु, तर खोइ ब्राउजरमा केही देखिँदैन। म पुरै तनाव हुन्थ्यो मलाई होइन, के भयो के भयो भन्दाखेरि। अनि लास्टमा त्यो घन्टौँ त्यो तनावमा बसेपछि अनि बल्ल थाहा हुन्थ्यो, ए ला मैले त्यो सिएसएस लिङ्क गर्नै बिर्सेछु भनेर। सो तपाईँहरूले यो मिस्टेक नगर्नुहोस् भनेर मैले आजको यो डिबगिङ सेसनमा बताइदिइसकेँ। सो अब यो थियो हाम्रो डिबगिङका कुराहरू। अब नेक्स्ट हामी आइडी र क्लासेसको बारेमा बुझ्नेछौँ। यसलाई चाहिँ एउटा सिम्पल एनालोजीबाट बुझ्न ट्राई गरौँ है त। इमेजिन गर्नुहोस् तपाईँको किचनमा धेरैवटा प्लेट्स छन्। अफकोर्स सबैको घरमा हुन्छ होइन। सबै प्लेट्स उस्तै देखिन्छन् र तपाईँ जुनसुकै प्लेटमा पनि खाना खान सक्नुहुन्छ। यो भयो क्लास। प्लेट जस्तै क्लासलाई पनि तपाईँले एकचोटि लेखेर त्यसलाई मल्टिपल ठाउँमा युज गर्न मिल्छ। तर तपाईँको किचनमा फ्रिज त एउटै हुन्छ होइन र? फ्रिजको काम चाहिँ एकदमै स्पेसिफिक हुन्छ होइन। कुनै कुरालाई चिसो गर्नु छ भने त्यसको लागि हामी फ्रिज युज गर्छौँ, राइट? कुनै कुरा होइन अब बिग्रिन सक्छ भनेर त्यसलाई हामी फ्रिजरमा राख्छौँ सो that त्यो लामो टाइमसम्म स्टोर गर्न मिलोस्। सो फ्रिजको काम चाहिँ एउटा स्पेसिफिक छ, युनिक छ। त्यस्तै गरी हामीसँग आइडी छ। आइडीलाई पनि पेजमा एकचोटि मात्र युज गर्न सक्छौँ, त्यो पनि एउटा स्पेसिफिक युनिक एलिमेन्टसँग। लाइक एउटा एलिमेन्टको आइडी एउटा मात्र हुनसक्छ, त्यो आइडीलाई अर्को एलिमेन्टसँग म्याच गर्न मिल्दैन। सो रिमेम्बर, प्लेट्स भन्नाले क्लासेस जुन कि मल्टिपल ठाउँमा युज गर्न मिल्छ, त्यसै गरी फ्रिज भन्नाले आइडी जसको चाहिँ एउटा स्पेसिफिक पर्पस हुन्छ र एक ठाउँमा मात्र युज गर्न मिल्छ। अब हामी आइडी र क्लास कसरी कोड गर्ने त्यो हेरौँ है त।
सबभन्दा पहिला मैले दुईटा बटन बनाउँछु। Let's make button, button 1 भनेर मैले यो लेखेँ। Then after यो भयो हाम्रो बटन 2। ओके, now अब मैले के गर्छु भन्दाखेरि यसमा चाहिँ लेट्स चाहिँ यहाँ नहालौँ, पहिला सिएसएस लेखौँ। सिएसएसमा चाहिँ मैले सपोज ओके, हामीलाई जहिले पनि क्लासलाई सिएसएसमा लेख्नु छ भने हामी डट युज गर्छौँ। डट त्यसपछि बिटिएन भनेर मैले क्लास बनाएँ। यसलाई चाहिँ हामी पछि लिङ्क गर्छौँ। सबभन्दा सुरु चाहिँ मैले बटनको प्याडिङबाट गरेँ 20 pixels and then 10 pixels भनेर, or maybe 10 20 गर्न मिल्छ होला। Let's make it 20 and 10. Okay, then after not max, margin, let's make it 10 pixels, background green, then after color is by default black हुन्छ, black नै ठिक छ। Then after border none, border radius, border radius ले चाहिँ हाम्रो सार्प एजेसलाई चाहिँ कर्भ गरिदिन्छ। यसलाई चाहिँ मैले 4 पिक्सल्स राखेँ। Let's see, I guess यति इनफ हुन्छ होला अहिलेको लागि। अब यसलाई चाहिँ हामी लिङ्क गरौँ। अब यहाँ एकचोटि हेर्नु होइन, मैले एकचोटि यो कोड लेखेँ, मैले एकपल्ट मात्र लेखेको छु डट बिटिएन भनेर क्लासमा, र अब सेम क्लासलाई चाहिँ मैले दुवैमा युज गर्न सक्छु कि। Class is equal to BTN भनेर हालेँ। अब यसमा पनि मैले सेम क्लास बिटिएन भनेर हाल्न सक्छु। यहाँ गएर हेऱ्यो भने ओके, मेरो बटन 1 बटन 2 दुवैमा एप्लाई भएको छ। सो क्लास चाहिँ किन बनाइएको थियो त्यसको मेन रिजन is हामीले एकचोटि मात्र सिएसएस लेखेर त्यसलाई चाहिँ हामीले मल्टिपल ठाउँमा युज गर्न मिलोस्, त्यसको लागि चाहिँ हामीले क्लास बनाएको थियौँ। यो भयो होइन क्लासको लागि। अब यसै गरी मैले इफ अरू पनि बनाउँछु, सपोज यो दुईवटा भयो होइन, मैले दुईवटाको सट्टा 4 5वटा 10वटा जतिवटा पनि बनाएँ भने मैले कोड एकचोटि लेखेँ, एचटिएमएलमा मैले जस्ट गएर class is equal to BTN मैले लिङ्क गर्ने बित्तिकै त्यो मेरो पुरै लाइन अफ कोड जतिवटा बटन भयो नि मजाले त्यसमा एप्लाई भयो कि। एन्ड not just button, यो म प्याराग्राफको लागि पनि गर्न सक्छु। Then after हाम्रो हेडिङ्स भयो, जेमा पनि युज गर्न सकियो कि सेम कोडलाई। अब होइन, अब यो त भयो क्लासको कुरा। Let's remove this, तिनवटा मात्र राखौँ, अरू दुइटा राखे नि भयो, केही छैन। अनि let's talk about ID. अब मलाई यो माथिको जुन हेडिङ छ होइन हाम्रो आइडी एन्ड क्लास भनेर, त्यसलाई चाहिँ युनिक दिनुपर्ने। यो युनिक छ नि त, यो H1 एउटा मात्र छ, प्लस हाम्रो यो हेडिङ ट्याग हो, हेडिङ ट्याग चाहिँ जहिले पनि एउटा मात्र हुन्छ। सो यसमा चाहिँ लेट्स यो मेन टाइटल हो, त्यही भएर मैले यसलाई आइडी दिन्छु मेन हाइफन टाइटल भनेर। र यसमा चाहिँ के के चेन्ज गर्नु छ भने यो भयो मेन टाइटल, र आइडिजको सिएसएस लेख्नु छ भने त्यसलाई सेलेक्ट गर्नलाई हामी यो ह्यास युज गर्छौँ, ह्यास अनि त्यसपछि हाम्रो आइडीको नाम मेन टाइटल कर्ली ब्रेसेस, र यसको भित्र चाहिँ हामी जे जे लेख्छौँ त्यो ठ्याक्क त्यो हाम्रो H1 मा गएर अथवा त्यो आइडी हाम्रो जता लिङ्क छ त्यहाँतिर चाहिँ एप्लाई हुन्छ। सो यसको कलर चाहिँ मैले चेन्ज गरेँ। Then after font size I think ठिकै छ, तर चेन्ज गर्न नि मिल्यो। फन्ट साइज let's say कति गरिदिउँ यसलाई, म let's say 35 pixels गरिदिन्छु। फन्ट फ्यामिली पनि चेन्ज गर्न मिल्यो। फ्र्याङ्कलिन गोथम मिडियम, ओके मैले यो हालिदिन्छु। ओके, हाम्रो टेक्स्ट कलर पनि चेन्ज भयो, यो पनि चेन्ज भयो। यसको एलाइनमेन्ट चेन्ज गर्नु छ भने त्यो पनि गर्न मिल्यो, त्यो पनि गरिदिइहालौँ होइन, किन बाँकी हुन्छ र। टेक्स्ट एलाइनमेन्ट सेन्टर गरिदिउँ, ओके सेन्टर भयो, नाइस। अब यसमा होइन तपाईँहरूलाई क्वेसन आउँछ होला कि क्लासेस जसरी हामीले आइडीलाई किन युज गर्न मिल्दैन। सो मैले अघि भने जस्तै गर्न चाहिँ मिल्छ होइन, यस्तो होइन कि गर्नै नमिल्ने खालको, तर हामीले जस्ट युआईको लागि हेर्ने हो भने त गर्न सकियो, त्यसले गाह्रो हुँदैन। तर पछि पछि हामी जुन बेला फङ्सनालिटी एड गर्छौँ नि, त्यो बेला चाहिँ के हुन्छ भन्दाखेरि हामीले जावास्क्रिप्ट युज गरेर हामीले इन्टरेक्टिभ बनाउनु पर्ने हुन्छ कि वेबसाइटलाई। अनि त्यति बेला हामीले हाम्रो एलिमेन्टहरूलाई युनिक आइडेन्टिटी दिएन भने, सो हामीले जावास्क्रिप्ट युज गर्दाखेरि जहिले पनि हामीलाई एलिमेन्टको एउटा युनिक आइडेन्टिटी चाहिरहेको हुन्छ कि, सो that हामीलाई ओके हामीसँग यो ट्यागमा हामीले केही पठाउनु पर्ने छ भने उसको हामी युनिक आइडी लिन्छौँ र त्यो युनिक आइडी युज गरेर बल्ल त्यहाँ डाटा पठाउने कि त्यहाँबाट डाटा लिने भनेर त्यो कुरा डिसाइड गरिन्छ कि। सो if हामीले आइडिजलाई पनि दुई तिन ठाउँमा या धेरै ठाउँमा युज गर्न थाल्यौँ भने त्यति बेला चाहिँ अब कताबाट डाटा लिने कता पठाउने त्यो कन्फ्युजन क्रिएट हुन्छ कि, अनि त्यसरी तपाईँको प्रोग्राम पुरै मेसअप हुन्छ। सो त्यही भएर आइडिजलाई चाहिँ एक ठाउँमा मात्र युज गरिन्छ, त्यसलाई युनिक मानिन्छ र त्यसलाई मल्टिपल ठाउँमा युज चाहिँ नगर्नु होला। र क्लासेसलाई चाहिँ बनाउनुको रिजन नै त्यही थियो कि एकचोटि लेखेको कोडलाई मजाले रियुज गर्न मिलोस्। सो अलवेज रिमेम्बर आइडिज चाहिँ जहिले युनिक हुन्छ र एकचोटि मात्र युज गर्नु, एन्ड क्लासेस त मजाले युज गर्न मिल्यो जहाँ जहाँ रिक्वायरमेन्ट छ। सो साथीहरू, आजको लागि यति थियो। आज हामीले चाहिँ डिबगिङका कुराहरू बुझ्यौँ, लाइक हामीले के के कमन मिस्टेक्सहरू गर्न सक्छौँ भनेर। Then after IDs र क्लासेसको बारेमा अलिक कुराहरू बुझ्यौँ। र यो सुरु सुरुमा चाहिँ याद राख्न अलि गाह्रो हुनसक्छ, तर it's completely okay होइन। सुरु सुरुमा इरर आउँछ, अलि नराम्रो फिल हुन्छ होइन, लाग्छ कि होइन के नै गरिरहेछौँ, छोडिदिइहालौँ, के छ र यो सब केही छैन कामको भनेर। तर नआत्तिनु होला, इरर आउनुको मतलब हो कि तपाईँले केही गर्नु भइरहेछ, केही नयाँ ट्राई गर्नु भइरहेछ। सो सिक्न चाहिँ नछोड्नु होला, मजाले कोड गर्नु होला। एन्ड यदि तपाईँलाई यो भिडियोले केही हेल्प गर्यो भने प्लिज लाइक गरिदिनु होला। तपाईँको केही स्पेसिफिक क्वेसन छ भने कमेन्ट सेक्सनमा सोध्न सक्नुहुन्छ। And don't forget to subscribe. See you in the next one.